हजुर नमस्कार, मेरो नाम मदन कुमार भट्टराई। हाल 12 वर्ष भयो च्याउ खेतीमा प्लस व्यापार गर्दै आएको। यहाँ रत्ननगर लगायत भरतपुर महानगरपालिका, यसमा कालिका नगरपालिका, खैरे नगरपालिका, राप्ती नगरपालिका यतिमा व्यापार मैले गर्दै आइरहेको छु। ग्राहकहरूको सन्तुष्टि नै मेरो चाहना पुरा भइरहेको छ, त्यही मान्छु म अहिले चाहिँ।
कति वर्ष भयो भन्नु?
12 वर्ष भयो च्याउ खेतीमै।
12 वर्षमा चाहिँ च्याउ खेतीबाट सिकेका कुराहरू, चुनौतीदेखि उपलब्धि के के रहे?
2 वर्ष गरेँ च्याउ खेती 2 वर्ष गर्दाखेरि चाहिँ मैले केही पनि उपलब्धि हासिल गर्न सकिनँ। कतैबाट हजुर 12 वर्ष खेती गरेँ, 2 वर्ष खेती आफैले गरेँ।
9 वर्षदेखि चाहिँ के भन्नुभयो? 9 वर्षदेखि चाहिँ के भन्नुभयो? ए
2 वर्ष खेती आफूले गर्दाखेरि त्यसको नतिजा मैले केही पनि हासिल गर्न सकिनँ।
हजुर,
मैले केही पनि गर्न सकिनँ, परिवारलाई खुवाउने बाटो नै भएन। त्यो लगतै मैले सँगै कार पनि किनेको थिएँ, कारमा च्याउ बेच्थेँ, याद छ हजुरलाई पनि।
कार यहाँ छ।
6 वर्ष लगातार बेचेँ मैले, दुईवटा तिनवटा कार चेन्ज गरेँ गर्न चाहिँ, त्यसमा पनि मैले केही हासिल गर्न सकिनँ।
हजुर हजुर
अनि अहिले यहाँ बालाई लिएर साथी बनाएर, एउटा साथी बनाएर बालाई लिएर हिँड्छु, अटोमा भाडा लिएर।
हजुर।
उहाँले 1500 2000 लिनुहुन्छ कोही दिन।
हुन्छ।
मैले त्यसको उहाँलाई त्यो हिँड्दा चाहिँ अहिले मेरो घर रोजीरोटी यसै गरी चलिरहेको छ अहिलेलाई चाहिँ।
अनि च्याउ व्यवसाय, च्याउ खेतीबाट चाहिँ तपाईँ अहिले सन्तुष्टि हुनुहुन्छ?
च्याउ खेती व्यवसायबाट त्यति सन्तुष्ट छैन म। पोहोरको तुलनामा तपाईँको बजारमा हामीले देख्न सक्छौँ 100 जनामा 40 जना भेट्न गाह्रो छ अहिले।
ए
मान्छे छैन, सबै विदेश पलायन भइसके।
किन यो च्याउको मार्केट घट्नुको कारण के हो ल भन्नु त?
यो जनसङ्ख्यै नभएर हो कि जुन हाम्रो खाने शक्ति छ नि त्यो नै छैन कि नेपालमा अहिले,
च्याउ खाने मान्छे छैन।
मान्छे नै छैन कि, च्याउ खेती नै कम भइसक्यो अब।
अब च्याउ खेतीलाई बढाउनुको लागि स्थानीय सरकारहरू, सरकारले, सामाजिक सङ्घ संस्थाहरू होइन ले के गर्न सक्ला ल भन्नुहोस्।
त्यो च्याउ खेती बढाउन त सकिन्छ, उहाँहरूले सहयोग नगरपालिकाबाट पनि सहयोग आइरहेको छ, भइरहेछ, विभिन्न सरसहयोग भइरहेको छ। तर हामीले तपाईँको उत्पादन गरेर लगेर कहाँ खपत गर्ने त ठाउँै छैन। तपाईँको यसपालि गए वर्ष थपन भयो होला 100 रुपियाँ किलो, जसको लगानीमा 130 रुपियाँ पर्छ, 100 रुपियाँ किलो पाते च्याउ बेच्न बाध्य भए किसानहरू। 100 रुपियाँमा बेच्दा नै नबिकेर किसानहरूले फाल्न पर्ने स्थिति आयो, कतिले सुकाएर छोडे, बुझ्नुभयो नि। किसानको अवस्था यस्तो छ, जुनसुकै किसानको, हाम्रो च्याउ व्यवसायको मात्र होइन कि अरू किसानको पनि मैले देख्छु धेरै अवस्था नाजुक छ क्या। जस्तो पोहोर 100 जना भएको ठाउँमा अहिले 40 जना भेट्न गाह्रो छ,
अब सरस्वती भन्दाखेरि च्याउ खेती बिस्तारै च्याउ व्यवसाय बिस्तारै खसिँदैछ भन्दा हुन्छ ल भन्नुहोस्।
त्योभन्दा फरक नपर्ला अब।
त्यही होइन, जस्तो दैनिक तपाईँको अहिलेको अब मासिक आम्दानी कति हो ल?
जस्तो मासिक आम्दानी पहिला मैले,
च्याउ अहिले तपाईँ बिक्री मात्र गर्नुहुन्छ कि आफ्नै खेती पनि गर्नुहुन्छ अहिले?
अहिले मैले सेयरमा हो, दुईजना दाइजूहरूसँग सेयर गरिरहेको छु।
सेयरमा हो? कति जग्गामा लगाउनु भएको?
जग्गामा होइन, घरमा हाम्रो अहिले।
घरमा कति ठाउँमा?
कति ठाउँ भने अब पहिला साथी मार्ट बने जस्तो त्यो 22वटा उस छ कि भवन, त्यसमा पालै पालो हालिरहेको छौँ च्याउ चाहिँ।
अहिले तपाईँको मासिक च्याउमै लाग्नु भएको छ, एउटा व्यवसाय पनि गर्नुभएको छ, मार्केटमा हिँड्नु भएको छ।
हजुर
च्याउतिर लागेर, च्याउ व्यवसायतिर लागेर तपाईँको मासिक आम्दानी कति छ?
मैले अहिले 2 वर्ष भयो 25-30 हजारभन्दा भएको छैन महिनामा मासिक आम्दानी।
मासिक आम्दानी?
त्योभन्दा अगाडि वर्षहरू मैले 50-60 हजार कमाउँथेँ राम्रैसँग, अहिले 2 वर्ष भयो छैन। मेरो परिवारलाई भुरा पढाउन फी तिर्न सकेको छैन बोर्डिङमा, त्यस्तो स्थिति छ अहिले पनि। म नै पुरै डिप्रेसनमा जाला जस्तो भइसकेँ यो व्यापारको समस्याले गर्दा। अहिले 20 किलो 25 किलो च्याउ बोकेर हिँडेको छु तपाईँको, त्यो अहिले बिहान मैले 50 किलो च्याउ भ्याइसकेको थियो कि भनिदिनुहोस् तपाईँले नि। 100 किलो च्याउ नर्मल्ली बेच्थेँ कि मैले दिनमा।
अहिले तपाईँले पसलमा बेच्नु भएको छ कि मान्छेलाई हाते रूपमा बेच्नु भएको कि घरमै बेच्नु भएको कि
मैले यसरी डुलाएर पसल घर घरमा, पसल पसलमा, प्रत्येक दोकान दोकान, कुनै दोकान बाँकी राख्दिनँ म, सबै दोकान ब्याङ्क सहकारी सबैमा पस्छु, कहीँ पनि व्यापार छैन।
लिन्छन् अहिले? के भन्छ त्यहाँ चाहिँ उनीहरूले
बाबु अहिले मान्छे छैन घरमा, पोहोर एक पोका च्याउ खान सक्ने कोही छैन, आधा किलो छोडिदेऊ आज नखाने भन्नुहुन्छ।
किन होला यो च्याउको महत्त्व नबुझाएर हो कि
च्याउको महत्त्व पनि मसँग च्याउ खाने ग्राहकहरू जति नै छन् नि उनीहरूलाई च्याउको महत्त्व सबै थाहा छ। अहिले धेरै जान्ने भइसक्यो। पहिला तपाईँको मैले च्याउ बेच्नुभन्दा पहिला 9 बजे तपाईँको यो सब्जी मन्डीमा च्याउ आउँथ्यो, सब्जी मन्डीमा च्याउ आउँदा 9 बजे मात्र पाइन्थ्यो। त्यसपछि म आफैले उस गरेर हेटौँडा दाईहरूसँग कुरा गरेर बिहानै रातिमा च्याउ झार्ने व्यवस्था गरेर 3-4 बजेदेखि च्याउ पाउने व्यवस्था भयो 71 सालबाट।
यो रत्ननगरमा मात्र हो कि यो च्याउको अवस्था बिजोग सबै ठाउँमा यस्तै हो?
सबै ठाउँमा यस्तै छ, अवस्था नै यस्तै हो। हजुर
सबै ठाउँमा यस्तै छ अहिले।
काठमाडौँमा झन् नाजुकै छ, मान्छे छैन काठमाडौँमा नि।
च्याउको फाइदा के के?
च्याउको फाइदा, च्याउ खाँदा मुटुलाई धेरै राम्रो गर्छ, अनि क्यान्सरसँग लड्न सक्ने शक्ति हुन्छ यसमा।
अनि
अनि सुगर प्रेसरहरूको लागि त झनै राम्रो भइहाल्यो।
के अब अपेक्षा यो व्यवसायलाई चाहिँ यो टिकिरहनका लागि, निरन्तरता दिइरहनको लागि के कस्तो गरिदियोस् सरकारले, स्थानीय सरकार अन्य के गरिदियोस् जस्तो लाग्छ
मेरो त अब हेर्नुहोस् न, म आफै हजुर, अब मैले त केही अपेक्षा गरेको छैन। मैले एउटा फर्म दर्ता गरेको छु, अहिले 2 वर्ष भयो त्यो फर्म दर्ता गरेको छु। त्यो फर्म मैले च्याउ हाल्ने व्यवस्था त गर्दैछु, मेरो सिङ्गल रूपमा मैले आफैले दर्ता गरेको छु श्रीमतीको नाममा। त्यो त्यहाँबाट अब च्याउ खेती गर्ने प्रोसेसमा छु म असोजबाट, फेरि आफैले हल्का रूपमा के आफैले पहिला 2 वर्ष गरेँ, कतिलाई मैले च्याउ हाल्नुपर्छ रोप्नुपर्छ भन्ने प्रेरणा दिएँ, देख्नु भएको थियो होला।
आफैले?
राम बजगाई दाईलाई नि मैले भने, कृष्ण थापा पर्सौनी बगुलर उहाँ दाईलाई अङ्कललाई नि मैले भनेर च्याउ हाल्नुभयो।
तपाईँहरूलाई नगरपालिकाहरूले यो काम गर्नुको लागि सपोर्ट गरे गरेन?
नगरपालिकाहरूले गर्छ, गरिराखेको नि।
बिक्री वितरणमा नि
बिक्री वितरणमा चाहिँ बजार व्यवस्थापन छैन,
बजारको मूल्य कस्तो छ अहिले?
बजारको मूल्य एकदम खसिँदो तल्लो तल छ कि। जस्तो व्यापार भयो भने त यसको मूल्य पाउने हो त नि, मान्छे नै छैन कताबाट मूल्य पाउँछ त नि।
यसको मागै छैन त अनि कसरी मूल्य पाउँछ? माग भएको अनि मूल्य पनि बढाउनु मिल्यो
माग हुनलाई त तपाईँको परिवारमा मान्छे तपाईँको बुढाबुढी भन्दा त्यत्रो पाण्डलहरूको घरमा गएर अङ्कल आन्टी भनेर बोलाउँथेँ मैले, त्यत्रो एउटा नाति नातिना निस्किने घर छैन कि कसै घरमा बुढाबुढी भन्दा कोही भेटिन्न, कोहीको घरमा चाबी नै लागेको मेरो ग्राहक जति ऊ बाला हो कि बा भनिदिनुहोस्, कोही मान्छे भेटिन्न के, समस्या त्यो छ कि अहिले।
छैन, सबै बाहिर गए। अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा के भने अब सबैले च्याउ खाउँ, स्वस्थ बनाऊँ, म त त्यही भन्छु।
हस्, धन्यवाद।
हवस्, धन्यवाद।